नमस्ते, यहाँहरूलाई हाम्रो च्यानलमा स्वागत छ। आज हामी यस भिडियोमा नेपालको एएफसी एसियन कपको म्याचको बारेमा चर्चा गर्नेछौँ। नेपाल राष्ट्रिय फुटबल टिमले एएफसी एसियन कप 2027 क्वालिफायरको पहिलो म्याचमा मलेसियासँग खेल्दैछ। यो म्याच मलेसियाको सुल्तान इब्राहिम स्टेडियममा 25 मार्चमा हुनेछ, जुन खेल नेपाली समय अनुसार राति सात बजेर पैँतालिस मिनटमा सुरु हुनेछ। नेपाल र मलेसिया बीच अहिलेसम्म 7 पटक भेट भएको छ, जसमा नेपालले एक पटक पनि जित दर्ता गर्न सकेको छैन। नेपालले 7 खेलमा 6 मा पराजित भएको छ भने एक खेलमा शून्य शून्यमा सकाएको थियो। नेपाल र मलेसिया बीच पहिलो खेल सन् 1983 को मर्डेका टुर्नामेन्टमा भएको थियो। नेपाल र मलेसिया दुवै टिमको लेटेस्ट फर्म हेर्ने हो भने त्यति सुखद छैन। नेपालले लास्ट 5 म्याचमा 2 खेल मात्र जितेको छ भने बाँकी 3 खेलमा पराजित भएको छ। त्यसैगरी मलेसियाले आफ्नो लास्ट 5 म्याचमा जम्मा 1 जित मात्र हासिल गरेको छ। मलेसियाको एक मात्र जित टिमोर लेस्टे विरुद्ध भएको थियो। नेपाल र मलेसियाको म्याच पनि एक्सन स्पोर्ट एचडीमा लाइभ हुनेछ। त्यसैगरी एडिआर स्पोर्ट्सले आफ्नो अफिसियल युट्युब च्यानलमा पनि यो म्याच लाइभ प्रसारण गर्नेछन्। अर्को अनलाइन माध्यमबाट हेर्न चाहनेहरूको लागि विकेट गोल टिभीमा पनि Nepal versus Malaysia live match हेर्न सकिन्छ। आजको लागि यति नै। यस्तै यस्तै स्पोर्ट रिलेटेड अपडेटहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।